धरि धरि के गर्ने बलेन शाहले त तिमीहरूको बलेन शाह हिरो, सोसियल मिडियाको हिरो, तिमीहरूको बलेन शाहले के एक्सपेक्ट गर्ने, के एक्सपेक्ट गर्ने? जब कि बलेन शाहले एकचोटि मात्र
दिदी, तपाईँ हाम्रो साथमा हो भने भनेको कुरा मान्नु, साइडमा बस्नु।
बलेन शाहले चाहनु भएको थियो भने आज हामीले यसरी रुनु कराउनु र पाउनु पर्ने जरुरत थिएन क्या। नत्र भए म पाँचथरको जिल्लाको मान्छे काठमाडौँमा आएर गोली खानु के म के चाहिँ छैन।
बलेन शाहलाई 6 महिनाको लागि प्रधानमन्त्री बनिदिनुहोस् भनेर युवाहरूले धेरै नाम लेखिराख्नु भएको थियो, हैन? देश एकदमै भनरेबल सिचुएसनमा छ, लिड गरिदिनुहोस्, रेस्पोन्सिबिलिटिज लिनुहोस्, हैन, रिप्रेजेन्ट गर्नुहोस् भनेर, हैन? तर बलेन शाह चाहिँ लिन चाहनु भएन अथवा चाहनुहुन्थ्यो, उहाँले आफ्नो स्ट्याटस मार्फत उहाँको इन्टेन्सन्स क्लियरली जनतामाझ राख्नु भएन। र धेरै जस्तो मान्छेहरूले चाहिँ बलेन शाह त्यस्तो अवसरवादी मान्छे होइन, पद पाउँदा बित्तिकै प्रधानमन्त्री खाने भनेर, हैन, भन्नु पनि भएको छ। तर म के भन्छु भने चाहिँ 6 महिनाको लागि अहिले प्रधानमन्त्री बने भने फेरि 5 वर्षको लागि प्रधानमन्त्रीको पद खान पाइँदैन भन्ने चाहिँ बलेन शाहलाई थाहा थियो क्या केटाकेटी हो, बुझ्यो कि बुझेनौ? अनि 6 महिनामा पाक्ने माछो मजा आएन, रस आएन के, ठुलो भएन के। 5 वर्षमा पो घरलक्क परेको, फुलहरू लागेको, बोसो लागेको, उस्तै पर्ने नि माछो मात्र होइन, खोली नै आफ्नो हुन्छ। कुरो बुझ्नु छैन त्यसै।
साथीहरू, आज आएर बलेन शाह देखेर मेरो पटक्कै मन मरिसक्यो। किन भनेपछि पहिला त फेसबुकमा ठुला ठुला स्टार्टर लेख्दै एक दिनको लागि पनि मलाई मन्त्री बनाइदिनुहोस्, त्यसपछि हेर्नुहोस् काठमाडौँ महानगरलाई म कस्तो बनाइदिन्छु भन्दै स्टार्टर लेख्दै जनताहरूलाई उक्स्याउने काम गरे। तर जति बेला जनताहरूले गुहार माग्यो, पुकार्यो उनलाई, आउनुहोस् बलेन सर, कुर्सी खाली छ, तपाईँ बस्नुहोस् कुर्सीमा, हामी बसाल्छौँ भन्दाखेरि चाहिँ घरभित्रबाट फोन पनि रिसिभ गरेन साथीहरू। हेर्नुहोस् त, यो चाहिँ चित्त दुख्ने कुरा होइन। जति बेला मान्छेलाई जरुरत हुन्छ आऊ मैदानमा भनेपछि, तपाईँको लागि कुर्सी खाली गरिसक्यो, अब आएर कुर्सीमा बस्नुहोस् भनेपछि कुर्सीमा आउन डरायो। भन्नुहोस् त, यो चित्त दुख्ने कुरा होइन। पहिला त अरूको कमेन्टमा रिप्लाई गर्दै पनि मलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसपछि हेर्नुहोस् देशको कस्तो हालत ल्याउँछु भन्दै मान्छेले चाहिँ आऊ कुर्सीमा बस भनिसकेपछि चाहिँ किन भाग्नु त? ल भन्नुहोस् त साथीहरू।
गृहमन्त्रीमा पहिला हर्क दाइले बन्छु भनेको थिएँ, हामी सँगै थियौँ त्यतिखेर। बरु गृहमन्त्रीमा हर्क दाई भएकै काम हुन्थ्यो होला। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बलेन भनौँ न, यिनीहरूले के गरेर हो? मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर। म जहिले पनि शहीद परिवारसँगै छु, घाइतेसँगै छु, सबैसँग बसिरहेको छु। नयाँ मन्त्री परिषद बनिसँगै के
अब राजालाई साथ दिने रे बलेन शाहले।
यो दैछिरो के कुरा गर्ने, राति एउटा कुरा हुन्छ, दिनमा एउटा कुरा हुन्छ। जबसम्म बलेन तिमीहरूसँग क्लोज हुँदैन नि, यो भयाभरको यहाँ नेपालमा कमसेकम 100-150वटा च्यानल छ कि, क्लोज हुँदैन नि। अनि वडा अध्यक्ष र वडा सदस्य त क्लोज हुँदैन नि, यो मान्छे सक्सेस हुँदैन कि।
बलेन शाहलाई त सबैले मन पराएको छन् अहिले।
खै मैले त मन पराएन।
तपाईँलाई मन नपरेर भएर सबै नेपालीलाई मन परेको छ।
जेनजी पुस्ताहरूले बलेन सर प्लिज आइदिनुस्, प्रधानमन्त्री पद खाइदिनुस् 6 महिनाको लागि, प्लिज लिड गरिदिनुस् भनेर ढोक्दा लोपा खुवाइदिनु भयो नि त। अनि संविधानलाई टेकेर सुशीला कार्कीलाई समर्थन जनाइदिनु भयो। त्यसको सट्टा बलेन शाहले हर्क साम्पाङजीलाई समर्थन जनाइदिएको भए के बिग्रिन्थ्यो? धेरै चिज बिग्रिन्थ्यो बलेन शाहको, थाहा। इफ हर्क साम्पाङ सरले 6 महिनामा यो जति पनि टुटेफुटेका चिजहरू छन् सबैलाई समेट्नुभयो र राम्रो काम गर्नुभयो 6 महिनामा भने अर्कोचोटि भोट पाउने भनेको हर्क साम्पाङ सरले हो, बुझ्नुभयो नि? त्यही डरले भोलिको दिन मैले 5 वर्ष पाउँदिनँ, अहिले 6 वर्ष 6 महिनाको लागि म गएँ भने भनेर ऊ आफ्नो करियर समातेर बसिरहेछ। उसलाई डर छ, लोभ छ आफ्नो करियरको, बुझ्नुभयो? देशको छैन। जतिजना म्याङ म्याङ गरिरह नि, बलेन शाह भनेको देशलाई माया गर्ने मान्छे, ल्या हर्क साम्पाङ हो देशलाई माया गर्ने मान्छे, थाहा।
जनतालाई चाहिएको बलेन शाह रहेछ, तर हाम्रो नेपाल देशलाई चाहिएको हर्क साम्पाङ। हिजो अस्तिसम्म म पनि बलेन शाह बलेन शाह भन्दै हिँड्थेँ, तर म गलत थिएछु। आज अबदेखि बलेन शाह मेरो तर्फदेखि सधैँको लागि बहिष्कार। हुन त अब मलाई झोले झोले भन्छन् होला, भ्रष्टाचारीको झोले हुनुभन्दा जिन्दगीभरि हर्क साम्पाङको झोले भएर हिँड्छु। जति जे सक्छु हर्क साम्पाङलाई नै सपोर्ट गर्नेछु। आजदेखि अबदेखि बलेन शाह मेरो लागि सधैँको लागि बहिष्कार। जय नेपाल, जय हर्क साम्पाङ।
बलेन, आनन्द आइरह होला नि है यतिखेर त। साले सिंहदरबार जलाउँछु भन्तिस पहिला तेरो बुढी र तेरो छोरीलाई 5 मिनट रोकेर चेक जाँच गर्दाखेरि ट्राफिकले तैपनि अहिले त दुनियाँ गरिबको जनता छोराछोरी उठाएर लगेर सिंहदरबार डढाइस खाते तिनीहरूलाई होइन, राज्यले गोली हानेर मारो। हार्दिक श्रद्धाञ्जली पनि लेखिनस्, तिनीहरूलाई भेट्न पनि गइनस्। कुन चाहिँ दुलामा पस्छस् है? होइन, यसको लागि नि भनिहाले हिजो म पनि मर्न र मार्न तयार हुन्थे, अब नि म सचेत भए धन्न मेरो दिमागको एउटा बिर्को खुलाउने नि त्यो चान्स दिएकोमा एक तर्फीबाट त धन्यवाद, अर्को तर्फीबाट हेर्दाखेरि चाहिँ देश रुहेको बेलामा यो कुकुर किन बाहिर निक्लेन, जनताको एउटा आशा र भरोसालाई किन निभाएन भन्ने एउटा गुनासो हो होइन। हर ती गरिब दुखी जनता किसानै मर्नुपर्ने जहिले पनि। अब नेता चाहिँ मार्ने कहिले हो? विदेशी दलालहरूलाई चाहिँ हामीले मार्ने कहिले हो त्यो भनौँ न। त्यो अब यस्ता मुला दसैँ ससैँ आगुन मानौँ ल, यसपालि चाहिँ पहिला नेतालाई लखट्ने र मार्ने काम गरौँ न होइन। दसैँ अर्को साल मनाउला। यो देशबाट विदेशी दलालहरू लखटेको दिन नि हामीलाई दसैँ माने झैँ त्यसै हुनेछ कि होइन। सही नेतृत्व गर्ने मान्छे सरकारमा हुनु पर्यो, देशै लुट्ने होइन।
बलेन शाहलाई रेस्पेक्ट गरेर कसरी रेस्पेक्ट गर्नु भन्नु न तपाईँ आफै। मैले कसरी चाहिँ बलेन शाहलाई रेस्पेक्ट गर्नु? साला फेसबुकै मेयर माया साला फेसबुकमा स्ट्याटस लेखेर देश बन्छ भनेको क्या। फेसबुकमा त्यसको स्ट्याटसले गर्दाखेरि कति नेपालीहरू हिजो बाहिर निस्केका छन् भन्नु त। त्यसको स्ट्याटसले गर्दाखेरि हिजो त्यसको कति 3 लाख 4 लाख कति लाइक आयो। मलाई मतलब छैन त्यो, जतिसुकै आओस्, तर त्यहाँमध्ये 40,000ले हेरेर त्यहाँ गयो होला, त्यहाँमध्ये 4,000 जनाले गोली खायो होला र 4,000 जनाले लाठी खायो होला र एक दुईजना त मरे नि त्यहाँमध्ये। साला तिनीहरू हामी जस्तो 16-17 वर्षको मान्छेहरू मर्नु हुने साला त्यो रोडमा आउनु नहुने, त्यो चाहिँ को हो र भन्नु त? साला त्यो भविष्य भर्खर त यार, भर्खर 14-15 वर्षको मान्छेहरू मरेको, 16-17 वर्षको मान्छेहरू मरेको छन् यार। हेर्नु अब मलाई कसम भनेको अब तपाईँहरू केही नगर्नु, के गर्नु भन्दाखेरि तपाईँको गाउँको वडा सदस्य, वडा अध्यक्ष, साला सांसद जहाँ देख्नुहुन्छ तिनीहरूलाई पनि लिएर जानुहोस् त्यो आन्दोलनमा, तिनीहरूलाई पनि लिएर जानुहोस्, तिनीहरू पनि रगत बगाउनुपर्छ। अब साला माओवादी, माया साला माओवादी 10 वर्ष क्रान्ति गरिस् तैँले, 10 वर्ष क्रान्ति गरिस्, अब मायासाला 10 दिन क्रान्ति गर क्या, जहाँ उत्री मायासाला। मैले आफ्नो सांसदलाई म्यासेज गरिसकेको छु, हेर्नु म तपाईँलाई यही भिडियोमा पनि देखाउँछु। मायासाला 10 दिन अब त साला त्यो रोडमा उत्रिनुपर्छ। राजन दाहाल म नाम पनि लिँदै 10 दिन त अब त्यहाँ रोडमा उत्रि, 10 वर्ष क्रान्ति गरिस् भाइ, तँ मायासाला सांसद भइस्, हिरो भइस्, बोली तेरो खतरा छ, तर अब चाहिँ त 10 दिन चाहिँ त्यो रोडमा उत्रिनुपर्छ है भाइ। अब उत्रिनस् भने मायासाला त कोही पनि हेर्नुहोस् क्या भाइ, तैँले देश छोड्नुपर्छ। अब यो वडा सदस्य, वडा अध्यक्ष, मेयर सेयर, यो पार्टीका सबै झोलेहरूले अब देश छोड्नुपर्छ है। अब चाहिँ नछोड्नु है, अब यो बलेको आगोलाई निम्न नदिनु मायासाला। म रातभरि सुत्न सकेको छैन, केही खाएको पनि छैन, म यही भिडियोहरू मात्रै हेरिरहेको छु अहिले। तपाईँहरूले अहिले खतरा गरिरहनु भएको छ, अहिले चाहिँ खतरै गरिरहनु छ। मेरो सलाम छ, मैले गर्न नसके पनि है, म बाहिर भए पनि, तर मायासाला मलाई म्यासेज गर्नु, मैले जे गर्न सक्छु, पैसा भने पैसा, अरू केही सहयोग गर्न सक्छु भने म यहाँबाट गर्छु, मलाई क्युआर पठाउनु तपाईँहरूको। तर मायासाला कसैलाई नछोड्नु है, कसैलाई पनि नछोड्नु मायासाला। यो हो नि त मुजी वीर गोर्खाली, बल्ल जाग्यो क्या नेपाली, खुसी लाग्यो क्या मायासाला।
उसको A to Z थाहा छ क्या बलेन दाईको। त्यो टिभीमा पपुलर हुन थालेपछि मलाई मान्छेले क्वेसन गर्न थाल्यो कि उसको त ऊ मेयर हुनभन्दा अगाडि मेयर हुने बेला यहीँ मेरो घरमा प्लान गरेको थिएँ, यहीँनिर यहीँ पछाडि प्लान गरेको थियो मेयरको लागि के गर्नुपर्छ के गर्नु पर्दैन, त्यतिखेरसम्म म सँगै थिएँ। बलेन दाईको म कतिवटा चिजहरू म भन्छु उसको होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाईको भाउ चाहिँ अलि अति नै बढेको रहेछ होइन। एक त कुनै बितेको छोराको आमालाई झुटो आश्वासन देखाउनु, त्यस्तो कहिले नगर्नु दाई। तपाईँ जस्तो फेक मान्छे रियल पब्लिकले अहिले मजाले तपाईँको फेस नै चिनेको छैन। तपाईँको म रियल मेसेजहरू अब म सबै निकाल्छु पख्नु दाई। तपाईँलाई दुई चारवटा कुरा मैले गरेको थिएँ दाई, गरौँ सँगै गरौँ दाई, तपाईँले नै भन्नुभएको थियो। यहाँ हेर्नु तपाईँको कुराहरू, बलेन शाह होइन त, फेरि यो फेक आइडी सोचलाई फेरि मैले बनाएर अरू मेसेज देखा जस्तो। यो मान्छेको सोच कति अपराधिक छ यहाँ, उसको लाइफ ड्यामेज पार्छु नि भनेछ। यो मेयर जस्तो सोच भएको मान्छेले लाइफ ड्यामेज पार्छु, मैले नि 10 वर्ष भयो पोलिटिक्स गरेको, कति मान्छेलाई त स्वाट्ट बलेन आए जस्तो भयो होला नि त होइन। बलेन भित्रभित्रै उसले अलिकति पोलिटिक्सको बारेमा नलेज थियो, अनि दाजुभाइको कुरा होइन, यहाँ दाइ हुँदा हुँदै यस्तो यस्तो चिजहरू यस्तो यस्तो कुरा गरेछ नि, त्यो मान्छेले रियल उसको फेस देख्यो भने होइन, यो मान्छे मैले सक्दो किन उसको बिचरा त्यो इमेज ब्याड पारिदिनु होइन, किन ब्याड पारिदिनु भनेर मैले यो चिजहरू निकालेको थिएन क्या। तर अहिले चाहिँ अति भयो उसको, अब अस्तिदेखि कुरिरहेको थियो, अब त उसको पनि मेयरको पनि टाइम जान आँटिसक्यो नि त। तर यो मान्छेलाई भोलिको दिनमा प्रधानमन्त्री बनायो भने यसको त्यो लेभलको क्यापेसिटी चाहिँ छैन है। यो भनेको सर्पो जस्तो मान्छे हो। अब यो मलाई भोलिको दिनमा कमेन्टहरू आउला, गालीसाली मुखसुख छाड्ला होइन, मुखसुख छाड्ला। मुखसुख छाड्नभन्दा अगाडि एकचोटि मेरो प्रोफाइल स्टक गर्नु। मैले नचिनिकन यो चिज बोलेको भए अर्कै कुरा हुन्थ्यो होइन। मैले चिनिसकेपछि यो मैले 4 वर्ष 3 वर्ष फिल्टर गरेपछि बल्ल यस्तो चिज, यो मेयरको चिज हो त। उसको जुन इमेज बाहिर देखिन्छ नि त्यो इमेजै होइन क्या। ल हेर यहाँ लाइफ ड्यामेज पार्छु, यसको यो गर्छु, यसलाई यो गर्छु, शान्त नै छु अहिले, टाइम आओस् सबैलाई देखाउँछु भित्रभित्र भूमिगत। ल राहुल भोलितिर भेटेर बेलुका तिम्रो ट्रेनिङ सकाऊ चिलमा। यो मान्छे अब फेरि यो फेक आइडी सोच्ला है गाइज, ल यसको आइडी फेक सोच्ला। म चाहिँ फेरि सत्य बोल्न कहिले डराउँदैन क्या, कहिले डराउँदैन क्या। जे हो त्यो अस्तिदेखि फिल्टर गरेँ मैले, कति चिजहरू नदेखाम होला जस्तो लाग्यो। ल उसको यो रियल आइडी रहेछ कि नै, फ्रेन्ड्स छ, फ्रेन्ड्स छ, फलोवर्स। ल यो त मैले फेक आइडी बनाएर उसको मेसेज त देखाएको होइन, यो आइडी सब रियल हो, रियल हो कि होइन? हो। त्यही भएर हेर्नुहोस्, तपाईँहरू पनि भोलिको दिनमा ऊभन्दा खतरा बन्न सक्नुहुन्छ। एकजना बालेनकै भरमा त्यो देशलाई नसोध्नु होइन। एक त यो देश अलरेडी खुलित भइसकेको छ। यो मान्छे एकदम मास्टर माइन्ड मान्छे हो, एकदम सर्प हो। यम दाइले नै भन्थ्यो बालेन is snake भन्थ्यो। मेरो घरमा आएर यम दाइको घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि पछि मेरो हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर। त्यो पनि शालिगको कन्सेप्ट म र एमसी फ्लो दाइको कुरा हो, उसले राखेको, ऊ पदमा थियो, त्यही भएर त्यो अलिक भाइरल भयो। अब हामी त त्यो लेभलमा पुगेको छैनौँ नि त। तर उसले यो बिर्सिनु भएन कि उसको पछाडि कतिजना स्याडोहरू थियो क्या, कहाँबाट आएको त्यो चिजहरू बिर्सिनु भएन नि त। बालेन दाइ, तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ दाइ, मा कसम भन्छु दाइ, मलाई कसैको थ्रेडको पनि डर छैन, म सत्य बोल्ने मान्छे हो होइन। बरु अरू मान्छेहरू पनि उदाओस् क्या, ऊ पनि नर्मल तालले नै लड्या हो क्या होइन। तर उसमा भिजन चाहिँ के थियो जे हो त्यो म भन्छु होइन। ऊ अलरेडी प्लान गरेर पहिलेदेखि मिडियाहरूलाई चेपेर ऊ चाहिँ एकदमै सिरियस भएर नै लडिरहेको थियो, त्यही भएर उसले जित्यो कि। चाह्यो भने कसले जित्न सक्दैन यार, मनले लड्यो भने जित्न सक्दैन र भने। तर एउटा कुरा मैले भन्दैछु, जुन तरिकाले मान्छेले बालेनलाई हेरेछ नि, त्यो बालेन त्यो बालेनै होइन क्या, त्यो भित्र बालेन अर्कै छ क्या। बालेन दाइ I'm so sorry है, मैले यत्रो वर्षसम्म तपाईँलाई कतिचोटि मेसेज गरेँ तपाईँले रेस्पोन्स गर्नु भएन। त्यो पनि कतिजना मलाई साथीभाइले के भन्यो, अब उसको अहिले पोजिसन नै यस्तो ठाउँमा छ, कति चिजहरू उसले त्यो मेन्टेन गर्न सकिरहेको हुन्न होइन। तर त्यो भन्दैमा उसले दुई चारवटा चिजहरू जहाँ पाइतै जान सक्छ, तर आफ्नै मान्छेलाई मिलाएर राख्न सक्दैन भन्ने त के काम रहेर। दाइ तपाईँले नि आफ्नो मान्छेलाई